के सरकारलाई विद्यालय बन्द गर्न सिफारिस गरिएको हो त? ह्युमन मेटान्यूमोभाइरस एचएमपीभी समस्यासँग जोडेर हालसालै यो अडियो सामाजिक सञ्जालमा पोस्ट गरिएको छ।
माघ 15 गतेसम्म विद्यालय बन्द गर्न र सार्वजनिक ठाउँमा 25 जनाभन्दा धेरै भेला हुन नदिन सीसीएमसीको सिफारिस।
मेलेनोफाइल नामक टिकटक आइडीमा पोस्ट गरिएको भिडियोमा एउटा समाचारसहितको आवाज जोडिएको छ। उक्त अडियोमा भनिएको छ, माघ 15 गतेसम्म विद्यालय बन्द गर्न र सार्वजनिक ठाउँमा 25 जनाभन्दा धेरै भेला हुन नदिन सीसीएमसीको सिफारिस। त्यसैगरी भिडियोको थम्बनेलमा पनि उस्तै दाबी दोहोऱ्याइएको छ। थम्बनेलमा लेखिएको छ, माघ 15 गतेसम्म विद्यालय बन्द गर्न शिक्षा मन्त्रालयको आदेश, फेरि आयो नयाँ एचएमपीभी भाइरस, everyone be safe. 11 जनवरी 2025मा पोस्ट गरिएको भिडियोमा 31,000 भन्दा बढी टिकटक प्रयोगकर्ताले रियाक्ट गरिसकेका छन्। दाबीसहितको भिडियो 8,000 भन्दा बढी पटक सेयर भइसकेको छ। दाबीसहितको यी अडियो दिनेश ब्लगर नामक टिकटक आइडीमा पनि पोस्ट गरिएको देखिन्छ। अडियोसँगै रुटिन अफ नेपाल बन्द फेसबुक पेजको स्क्रिनसट जोडिएको छ। स्क्रिनसटमा सरकारलाई सीसीएमसीले विद्यालयका भौतिक कक्षाहरू बन्द गर्न सुझाव दिएको जानकारी उल्लेख छ। 11 जनवरी 2025मा पोस्ट गरिएको सामग्रीमा 28,000 भन्दा बढी टिकटक प्रयोगकर्ताले रियाक्ट गरिसकेका छन्। दाबीसहितको सामग्री 8,000 भन्दा बढी पटक सेयर भइसकेको देखिन्छ। दाबीसहितको अडियोबाट 350 भन्दा बढी भिडियोहरू पुनरुत्पादन गरिएको देखिन्छ। प्रस्तुत तथ्याङ्कले के प्रश्न पार्छ भने दाबीसहितको सामग्री सामाजिक सञ्जालमा द्रुत गतिमा फैलिरहेको छ। दाबीसहित पोस्ट गरिएको अडियोको वास्तविकता पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। भाइरल भिडियोहरूमा ह्युमन मेटान्यूमोभाइरस एचएमपीभी बारे उल्लेख गरिएको छ। पछिल्लो समय एचएमपीभी संक्रमित बिरामी बढ्न थालेपछि यो समस्या विश्वव्यापी चिन्ताको विषय बनेको छ। विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओका अनुसार संक्रामक एचएमपीभी भाइरसका लक्षणहरू सामान्य रुगाखोकी र फ्लूसँग मिल्दाजुल्दा हुन्छन्। भिडियोको जाँचका क्रममा हामीले सबैभन्दा पहिले माघ 15 गतेसम्म विद्यालय बन्द, 25 जनाभन्दा धेरै भेला हुन नदिने, सीसीएमसीको सिफारिस लगायतका वाक्यांश तयार पार्यौं र किवर्डहरूलाई जाँच गर्यौं। जाँचको नतिजा स्वरूप स्वास्थ्य खबर.कममा प्रकाशित पुरानो समाचार फेला पर्यो। 25 पुस 2078मा प्रकाशित उक्त समाचारमा तत्कालीन कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीले माघ 15 गतेसम्म विद्यालयहरूमा हिउँदे बिदा दिन सिफारिस गरेको थियो। त्यो समय देशभर कोभिड-19 अर्थात् कोरोना संक्रमण द्रुत गतिमा बढिरहेको थियो। 3 वर्ष पुरानो समाचार र वर्तमान समयमा सामाजिक सञ्जालमा फैलाइएको अडियोको जानकारीबीच समानता देखियो। जाँचका क्रममा न्युज 24 टेलिभिजन फेसबुक पेजमा पोस्ट गरिएको पुरानो समाचार बुलेटिन फेला पर्यो। 3 वर्ष अघि अर्थात् 2022 जनवरी 10मा पोस्ट गरिएको उक्त समाचारमा नेपालमा 24 घण्टाभित्र 1167 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको जानकारी दिएको छ।
नेपालमा पछिल्लो 24 घण्टामा 1167 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, अस्पताल भर्ना हुनेको संख्या वृद्धि भएको स्वास्थ्य मन्त्रालयको भनाई।
प्रस्तुत बुलेटिनमा माघ 15 गतेसम्म विद्यालय बन्द गर्न र सार्वजनिक ठाउँमा 25 जनाभन्दा धेरै भेला हुन नदिन सीसीएमसीले सरकारलाई सिफारिस गरेको समेत जानकारी दिइएको छ।
माघ 15 गतेसम्म विद्यालय बन्द गर्न र सार्वजनिक ठाउँमा 25 जनाभन्दा धेरै भेला हुन नदिन सीसीएमसीको सिफारिस।
यही पुरानो समाचारको अडियोलाई वर्तमान समयमा एचएमपीभी संक्रमणसँग जोड्दै सामाजिक सञ्जालमा फैलाइएको पाइयो। अर्कोतर्फ रुटिन अफ नेपाल बन्दको पुरानो पोस्टलाई पनि दाबीसहितको सामग्रीमा जोडिएको देखिन्छ। 2022 जनवरी 9मा रुटिन अफ नेपाल बन्द फेसबुक पेजमा सीसीएमसीले सरकारलाई विद्यालयका भौतिक कक्षाहरू बन्द गर्न सुझाव दिएको जानकारी पोस्ट गरिएको थियो। यही पुरानो पोस्टलाई एचएमपीभी समस्यासँग जोड्दै पोस्ट गरिएको देखियो। तत्कालीन कोरोना महामारीका बेला सरकारले कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी नामक संयन्त्र गठन गरेको थियो। कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि यो संयन्त्र गठन गरिएको थियो, तर वर्तमान समयमा सीसीएमसी सक्रिय छैन। त्यस्तै नेपालमा ह्युमन मेटान्यूमोभाइरस एचएमपीभीले महामारीको रूप लिएको छैन। यसका लागि सरकारले सीसीएमसी सहित कुनै संयन्त्र गठन गरेको छैन।
अर्कोतर्फ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति निकाल्दै एचएमपीभी समस्याका विषयमा आतंकित नहुन अपिल समेत गरिसकेको छ। 2081 पुस 24मा स्वास्थ्य मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, जाडो महिनामा श्वास प्रश्वास जन्य संक्रमणको दर बढ्नु स्वाभाविक मानिन्छ। ह्युमन मेटान्यूमोभाइरस नयाँ भाइरस होइन, जुन नेपालमा विगतमा पनि देखिएको साधारण रुगाखोकी उत्पन्न गराउने भाइरस हो, जसको परीक्षण, निगरानी र प्रतिकार्यका लागि आवश्यक क्षमता र तयारी नेपालले गरिसकेको छ। वर्तमान समयमा सरकारलाई कसैले पनि माघ 15 गतेसम्म विद्यालय बन्द गर्न र सार्वजनिक ठाउँमा 25 जनाभन्दा बढी भेला हुन नदिन सिफारिस गरेको छैन।